हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा म चाहिँ अहिले इटहरी चोकबाट तपाईलाई आँपगाछीसम्म लाँदैछु। आँपगाछीबाट पूर्व कल्याण चोक माथितिर रहेको जग्गा तपाईलाई देखाउन गइरहेको छु। सभा 11 दूर जग्गा छ, उत्तर मोडा भएको र एकदमै मिलेको जग्गा छ। यो चाहिँ अब अहिले म इटहरी चोकबाट धरान रोडतिर, धरान जाने बाटोतिर मैले ल्याउँदैछु तपाईहरुलाई। भने तपाई मनपर्छ भने जग्गा सिधै जग्गा जान्छ कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यो चाहिँ भर्खरै बन्दै गरेको यो फोर लाइनको बाटो हो। यो दुईटा महादेश, दुईटा देशहरू जोड्ने, इन्डिया र चाइना जोड्ने किमाथाङ्गादेखि जोगमुनीको यो रोड हो भने यहाँ थोरै माथि आँपगाछी चोक छ। म तपाईँलाई चोकबाट 1.5 किलोमिटर पूर्वमा लाँदैछु। तपाईँले मनपर्छ भने सिधा जग्गा जानेसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र भिडियोको नम्बरमा सिधा कन्ट्याक्ट दिएको छ भने यहाँबाट हामी सिधै जाने हो भने चाहिँ तरर हुँदै हामी धरानतिर निस्किन सक्छौँ भने अब म यो इटहरीको आँपगाछी चोकबाट म पूर्व लागेँ। यो रोडबाट ठ्याक्कै 1.5 किलोमिटरको दूरीमा छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ र जग्गा मनपर्छ भने तपाईँले रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। यहाँ चाहिँ हावाई चोक नजिकमा आइपुगेछु। हामी आँपगाछीबाट थोरै पूर्व सिधा लाग्दाखेरि चाहिँ हवाई चोक छ। अनि चाहिँ हप्तामा दुईवटा हटिया लाग्ने गरेको छ भने इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालय पनि यहाँ हवाई चोकमा छ भने यता सिधा झर्ने हो भने चाहिँ पशुपति चोक हुँदै हामी पान्दारी रोड हुँदै यता हाइवेमा निस्किन सकिन्छ भने अब म हवाई चोकको यो चोकबाट अब म पूर्व लागेँ भने पूर्व म कल्याण चोकमा आइपुगेको छु। यो तपाईँले यहाँ ठ्याक्कै एउटा चोक देख्न सक्नुहुन्छ, यो चाहिँ कल्याण चोक हो। इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 को कल्याण चोक। भने यही बाटोमा यो बाटो सिधा माथि लगेर थोरै भित्र जानुपर्ने हुन्छ र उत्तर मोहडा भएको 10.25 धुर, 11.25 धुर, उत्तर मोहडा भएको 11.25 धुर एकदम मिलेको जग्गा छ र जग्गाको मुख 30 फिट भएको छ भने यो चाहिँ 40 फुटे बाटो छ भने यो बाटोबाट 20 फुटे प्लटिङ निकालेको बाटो छ र यो बाटो पनि पिच हुँदै गरेको तपाईँले देख्दै हुनुहुन्छ। र यो पिच चाहिँ लगभग यहाँसम्म, यहाँ अगाडिसम्म मात्र बन्दैछ, अरू बाँकी नै छ माथितिर बन्नलाई। यो चाहिँ सिधा जाने हो भने हामी तालतलैया निस्कन सकिन्छ, पर्यटकीय ठाउँ तालतलैया। यहाँसम्म पिच देख्नुभयो भने यो बाटो चाहिँ अहिले म यहाँ आइपुगेको छु। यो चाहिँ सिधा पिच हुँदै आएको बाटो उता जान्छ भने यो बाटो प्लटिङबाट थोरै पूर्व छिर्नुपर्ने हुन्छ जग्गामा चाहिँ। भने यो अगाडि एउटा परालको ठुलो रास थुप्रेको देख्नुहुन्छ, त्यही ठ्याक्कै त्यही जग्गा हो। र यहाँबाट हेर्दाखेरि यता चोकतिर चाहिँ यस्तो छ। यो चाहिँ रिङ रोडको अघि मैले पिच हुँदै गरेको बाटो यो मासतिर पर छ भने यता वरिपरि सबै प्लटिङ भइसकेको छ। बाटो 20 फुटे बाटो नयाँ मापदण्ड अनुसारको बनेको छ भने यता उत्तर साइड पर्छ र जग्गा चाहिँ यो जग्गा छ 11.25 धुर जग्गा भने यता पूर्व साइडमा पनि, पूर्व दक्षिण साइडमा सबै प्लटिङै प्लटिङ छ चारैतिर र एकदमै उच्च ठाउँमा छ। इटहरीकै एकदमै धेरैले भेडेटार पनि भन्छ, इटहरीको भेडेटार एकदम उच्च ठाउँ, डाँडा ठाउँ भएर र ठाउँ एकदम राम्रो छ, डुबान नहुने, वरिपरि घरहरू बन्दैछ भने यो बाटो यस्तो छ यहाँनिर। यो चाहिँ अगाडि बाटोबाट हेर्दाखेरि एउटा सुँगुर फार्म पनि छ। तपाईँले सिधा माथि आउँदाखेरि एउटा डाँडा आउनु साथै एउटा सुँगुर फार्म लेफ्ट साइड देख्नुभयो भने त्यहीँबाट तपाईँ सिधै आउन सक्नुहुनेछ भने यो चाहिँ बाटो हो, ठुलो रिङ रोडको बाटो। यहाँबाट तपाईँ सिधा यहाँबाट 2-3 घडेरी छिर्दाखेरि 3वटा घडेरी उता पूर्व जाँदाखेरि ठ्याक्कै त्यहाँ छ भने अगाडि बन्दै गरेको घर देख्न सक्नुहुन्छ। राम्रो लोकेसनमा एकदम राम्रो जग्गा छ। जग्गा चाहिँ यही हो, यो राइट लागेको 11.25 धुर छ। अनि यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 मा पर्छ भने यो चाहिँ कल्याण चोकबाट थोरै माथितिर पर्छ, कल्याण चोक माथितिर भन्छ र कल्याण चोकै भन्छ यो ठाउँलाई। भने यो चाहिँ हाइवेबाट, कोशी राजमार्गको हाइवेबाट चाहिँ 1.5 किलोमिटर पूर्व उत्तर, थोरै पूर्व कल्याण चोकसम्म आएर उत्तर, थोरै उत्तर आउनुपर्ने हुन्छ भने यो जग्गाको दाम चाहिँ जम्माजम्मी 2,40,000 प्रति धुरले राखिएको छ भने जग्गा जम्माजम्मी 11.25 धुर छ र त्यसमा पनि मिल्ने ठाउँ छ। तपाईँले सिधै जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ र यो भिडियोको अन्तिममा जग्गा धनीको नम्बर दिएको छ।